खै हात हेरौँ, पैसा थाप्ने। ल तपाईँलाई माया लाग्यो बुहारीको। माइजू के खानुभएको हो?
चिया हौ, चिया चिया हौ, कालो चिया।
कालो चिया? ए कानो कानो। हाम्रो आमाले बिहानै उठेर के गरेको गरेको लु सबै बाँडेर
मिलाइदिएको क्या हो यहाँ
भर्खर कति 6 जस्तो हुँदैछ, बिहानै काम गरिरहेछ अन्त। बुहारी भने चाहिँ यहाँ बसिरहेछ, आमा भने चाहिँ काम गरिरहेछ।
अनि के को त्यसलाई नै सँगसँगै काम लाउनु त अन्त बिहानै उठार्ने
त्यही त
लो काम भनेको सँगसँगै त गर्नुपर्छ त हौ, होइन?
त्यसो त अहिले गरिहाल्छ।
होइन माइजू भन्दा
बिचरा बुहारी उता कति बेला उठ्थ्यो बाहिरतिर।
तपाईँलाई माया लाग्यो बुहारीको।
यहाँ खाना खुना गरेकोले बिचरा निन्द्रा हराइहाल्छ होला।
उहाँ त बाहिर त म्याडम थियो, अन्त सुतिबस्थ्यो, अन्त अहिले चाहिँ भाँडा बजेको सुनेर चाहिँ उठेको भनेपछि तिमी चाहिँ हो।
तुलसीमा र झ्याउझाउमा कहाँ मिल्छ त हौ?
आयो त यता आमाले पनि माइजूले पनि पुरै सपोर्ट गर्छ तिम्रो त। मुनि लगाइदियो के हो तिमीले त कालो चिया खाएर।
छोरी चेलीलाई
हो माइजू यो कुरो ठिकै हो।
आफै जस्तो सम्झिनुपर्छ।
हो नि,
बुहारी बुहारी भनेर उयो गर्नु पनि हुँदैन, हेला पनि गर्नु हुँदैन।
हो नि,
आफ्नै छोरीहरू जस्तो त हो नि अन्त।
जस्तो छोरी बुवाले पनि बुझ्नुपर्छ, आमाले पनि यहाँबाट
माइजूले जे भने ठिक भन्यो, ठिकै भन्यो आमाहरूले चाहिँ। र फाइनली गाइस सुबहको दिनमा राम्रोसँगले हाम्रो गुड लकको तर्फबाट ह्याप्पी न्यु इयर भन्नु कसरी। सेरो, ओह काली सेरो आयो। ओ को हेलो एभ्रिवान, गुड मर्निङ। र फाइनली साथीहरू अहिले चाहिँ म टक्क रोटी बनाउन आँटेको छु हो। टक्क रोटी बनाएर चाहिँ होइन, यहाँ मैले चाम्रे भात बनाएको छु होइन। चाम्रे भात चाहिँ हाम्रो नेपालीको फेभरेट डिस हो क्या, त्यही कारणले म बनाएको छु चाम्रे भात। र हिन्दीमा चाहिँ यसलाई अब पहेँलो भात पनि भन्छ, येल्लो राइस पनि भन्छ होइन। तर हाम्रो चाहिँ अर्डिनरी टाइपले बनाउँछ कि हाम्रो टक्क चाम्रे भात अन्त तोरीको अचारसँग मिठो न मिठो हुन्छ चाम्रे भात। हाम्रो नेपालीहरू जतिलाई पनि थाहा छ होइन, कमेन्टमा बताइदिनु होला यो चाम्रे भात कतिको मिठो हुन्छ भनेर। ल फाइनली आज छिटै पनि उठेको थियो होइन, छिटो उठेर टक्कै आमाले धुपसुप बाल्दैछ हो। टक्क आमाको लागि चाहिँ मैले टक्क रोटी बनाएर रेडी गरेर गर्नु आँटेको छु। आमाले जस्तो धुप बाल्छ त्यस्तो आमालाई खाना दिने हो। टक्क अन्त हामी चाम्रे भात अचार खाने हो होइन। अहिले चाहिँ मेरो बुढीले पनि टक्क घर सफा गरिरहेको हो, घर बढाल्दैछ हाम्रो डल्लीले चाहिँ। हाम्रो डल्ली फेरि सानो लजो रहेछ, आउँदैन क्यामेरा, आउने बित्तिकै हाँसिहाल्छ। डल्ली यता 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 हेर्दैन, यता हेर्दैन। उहाँहरू त कस्तो क्यामेरा भनेपछि त किन मान्छेलाई एलर्जी हुन्छ नि, आउनै खोज्दैन अन्त। यो चाहिँ साथीहरू मेरो घर हो होइन। टक्क यो साल चाहिँ टक्क म बाहिरबाट आएको छु र मेरो बुढी आइपुगेको छ। अब हामी बाहिरको जिन्दगी बसेको कि हाम्रो कस्तो हुन्छ लाइफ भनेपछि टक्क घरमा आयो, एक दुई महिना बस्यो, फेरि हामी फेरि जानुपर्छ फेरि बाहिर नै क्या गाइस। यस्तो हो जिन्दगी, एक दुई महिना चाहिँ रमाइलो गर्ने हो, फेरि गएर कमाउने हो, फेरि आउने हो, कमाउने हो, त्यत्तिकै जान्छ जिन्दगी। के गर्नुभएको काली दिदी?
ल झऱ्यो। ल हालमे।
तपाईँले खाँदा थुक्निँदैछ त फेरि।
त्यसले पनि खाँदैन हो।
हाम्रो आमाले बनाएको अचार अरे
अलिक पिरो चाहिँ छैन।
मिठो भयो भन्छ बुहारीले त।
ल्याउँदैन
लो संस्कृतले दिएको यत्रो अचार
अब झऱ्यो त।
खाइसक्छ तिमीले?
कहाँ राखिदिनु?
तिमीलाई त यहाँ त अचार दिइरहेको छ, अचार दिइरहेको छ तिमीलाई त।
तैँले सुनेन के भनेको
हाँ
तैँले?
खाँदैछ पो हो त। के गरेको तिमीले?
पानी ओसारेको।
पानी ओसारे कि? कसले भनेको तिमीलाई पानी ओसार भनेर?
माइजूलाई पानी दिएको।
अनि पानी केमा यसमा दिन्छ?
जग्गै छैन।
जग्गै छैन? उहाँ गैला ऊ उहीँ गैला।
खोइ त्यो गएर मैले सक्दिनँ।
ल सक्छौ त तिमीले, किन यत्रो ठुलो भइसक्यो सक्दैन?
भइहाल्यो म निकाल्यो।
ए कस्तो देख्यो?
दामी।
दामी देख्यो? नानाको मैले कपाल कोरिदिएको,
पर्छ कपाल।
अर्को फेरि सपोर्ट दिइहाल्यो फेरि। ए बाबा कपाल कोर्दै जा।
मेहेन्दी लगाएछ त आज त। वा यता हेर नि त एकपल्ट, यता हेर त, यता हेर न। अब के दिनु हो तिमीलाई? पैसा तिमीले के मलाई के दिएको छ तिमीले पैसा मलाई? अर्को कक्रक्कै भइसक्यो। जानु चाहिँ कहाँ आँटेको तिमीहरू? मामा माइजू भान्जी अन्तरालाई खोइ लाँदैन अन्तरालाई
अन्त जाँदैन,
पैसा दिनु। खै हात हेरौँ पैसा थाप्ने। ल 5 रुपियाँ ल देखाउन त अन्त 5 रुपियाँ। ल जाऊ मिठाई ल्याइदिनु ल मलाई। ओ के ल्याइदिनु तिमी मलाई? बिचरा अन्तर नलगेको अन्तर लिएर जाऊ।
अन्त लग्यो भने त उसलाई घुम्नु पनि दिँदैन।
अन्तर झन् कस्तो बाटी छ। ठिकै छ ठिकै छ, दामी देखिरहेछ। हामी छोरा मान्छेहरू चाहिँ बाहिर बस्दा नि कामै गर्नुपर्ने, घरमा आए पनि कामै गर्नुपर्ने हो। अब बिहान उठेर खाना बनाउनु, फेरि पानी भर्नु, खालि कामै काम। यो कामले त नछोड्ने भयो, मरेपछि मात्रै छोड्ने रहेछ यो कामले साँच्चै भनेको साथीहरू। अहिले चाहिँ फाइनली मैले नि काम टक्क सकिहालेँ होइन। अब टक्क मेरो बुढी पनि गइहाल्यो बिचरा, अब बाहिरबाट आएको, उसलाई पनि बेसी काम के दिनु होइन। टक्क ऊ पनि आफ्नो नानाहरूसँग टक्क पार्क घुम्नु गएको छ। म चाहिँ अब टक्क घरमा बसेको, किनभने अब उहाँ चाहिँ अब दिदीहरूसँग जानु अलिक अप्ठ्यारो हुन्छ नि त होइन, त्यही भएर म चाहिँ गइनँ हो। मेरो बुढी चाहिँ गयो, म चाहिँ टक्क घरमा बसेर कामसाम गरेर आमालाई खानासाना दिएर टक्क आमाले खाना खाइसक्यो होइन। अब चाहिँ म टक्क मेरो पनि काम छुट्यो भयो, उहाँ पनि जाने हो गाइस। फाइनली मेरो ब्लग चाहिँ यहीँ समाप्त हुनेछ। मन पऱ्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला है। Bye bye.